प्रधानमन्त्रीको भनाई देशको अवस्था देखेर खुसी हुन सक्ने अवस्था छैन। सिमलताल बस दुर्घटना, त्रिशुली र नारायणीमा 19 शव भेटिए, 14को शनाखत। काठमाडौँ महानगरपालिका आफै डुबानमा। नयाँ शिक्षा मन्त्रीले सुमनाको एजेन्डा नबोक्ने। सर्वोच्चको फैसलापछि सुकुम्बासी बस्तीका नागरिकको प्रतिक्रिया, राज्यको भर पर्दैनौ, लालपूर्जा नभई सर्दैनौ। सरकारबाट बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको स्वीकारोक्ति, काम गर्न मन थियो सकिएन। सिमलताल पहिरो ज्यान गुमाएका भरतपुरवासीका परिवारलाई महानगरले किरिया खर्च 2 लाख रुपियाँ दिने। एक वर्षमा रोजगारीका लागि विदेशीय 7,41,000 युवा। झापाको शनिश्चरीमा भारी वर्षा, निन्दा खोलाको बाढीले खतराको तह पार गर्यो। मन्त्रीको स्टन्टकी सुरक्षा अङ्गका प्रमुखको चाकडी, प्रहरी महानिरीक्षकको भनाई, बधाई दिन गएका हौँ, ब्रिफिङ गरेका होइनौँ, प्रहरी प्रमुखहरूमाथि चाकडीको आरोप। 40 वर्षमा भएका विपदजन्य घटनामध्ये करिब 80% घटना जलवायु परिवर्तनबाट। अस्पतालको झ्यालबाट खसेर क्यान्सर बिरामीको मृत्यु। सामाजिक सञ्जालमा फैलिएको हल्ला, चारकोसे झाडीमा कसले छाड्यो जामुनलाललाई, उनले आरोप लगाएका छोरा आफ्नै घरमा हिँड्न नसक्ने अवस्थामा। लागु औषध कारोबार, जुसको बट्टामा भेटियो करिब 4 करोडको कोकिन। आरक्षणको विरोधमा हिंसात्मक बन्दै बङ्गलादेशमा आन्दोलन, विरोधमा बङ्गलादेश बन्द। अमेरिकाका राष्ट्रपतिलाई भयो कोरोना संक्रमण, झन बढ्न सक्छ राष्ट्रपति चुनाव नलड्न दबाव। सन् 2025सम्म 7.5% पर्यटन राजस्व वृद्धि गर्ने थाइल्यान्डको लक्ष्य। युरोकपमा इङ्ल्यान्डलाई 2-1 हराएको स्पेनले मनायो विजय उत्सव। र अफगानिस्तानमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु, 34 जना घाइते। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था अहिले राम्रो नभएको बताउनु भएको छ। इन्जिनियर दिवस विशेष समारोहलाई सम्बोधन गर्दै सरकारले देशमा देखिएको समस्या समाधान गर्न लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन, देश र इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, भविष्य उज्जवल छ, यसमा कुनै शङ्का छैन। तर आज सन्तोष मान्न र खुसी हुने अवस्था छैन। यस अवस्थालाई हामीले बदल्नै पर्छ। देशमा देखिएको समस्यालाई समाधान गरेर भविष्य उज्जवल बनाउन आफूहरू लागि परेको ओलीले सुनाउनुभयो। गत असार 28 गते चितवनको सिमतालबाट त्रिशुलीमा दुईवटा बस बेपत्ता भएपछि खोजीका क्रममा प्रहरीले अहिलेसम्म 19वटा शव फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार 14 जनाको शनाखत भएर परिवारले शव बुझेका छन्। बाँकी 5 जनाको पनि शनाखत हुन बाँकी छ। शनाखत हुन बाँकी रहेका शवहरू भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। हिजो मात्रै 5वटा शवको शनाखत भएको छ। असार 31 गते पूर्वी नवलपरासीको विनय त्रिवेणीमा भेटिएको शव रामनगरका जितेन्द्र देवको शनाखत भएको छ। त्यस्तै गरुडा 9 रौतहटका 9 वर्षीय बालक अशोक कुमार यादव, चन्द्रप्रभा कुमारी चौधरीको शवको शनाखत भएको छ। उनीहरूको शव असार 31 गते विनय त्रिवेणीमा भेटिएको थियो। उनीहरू दुवैजना काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्सका यात्रु हुन्। त्यस्तै मङ्गलबार मात्रै गैडाकोट 7मा शव भेटिएका सीतामढी थाना भारतका 27 वर्षीय विवेक यादव र मध्यबिन्दु 12 पूर्वी नवलपरासीमा शव भेटिएकी बौद्धीमाई 7 रौतहटकी 29 वर्षीय अमृता कुमारीको शनाखत भएको छ। शनाखत भएका 4 जना नै काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्सका यात्रु हुन्। भरतपुर सरकारी अस्पतालमा 3वटा शव रहेका छन्। हिजो मात्रै भरतपुर महानगरपालिका वडा नम्बर 27 सालबासमा 1 र पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7मा रहेको नेपाल भारत सिमानामा रहेको ब्यारेज पुलमा थप एकजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता भेषराज रिजालले जानकारी दिनुभयो। उनीहरूको शव भरतपुर अस्पतालमा ल्याइएको छ। जनताको घर तथा बस्ती डुबानमा पर्दा जोखिममुक्त बनाउने स्थानीय सरकार काठमाडौँ महानगरपालिका आफै डुबानमा परेको छ। बुधबार रातिको अविरल वर्षाका कारण राष्ट्रिय सभागृह डुबानमा परेको हो। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिका प्रमुख र उपप्रमुखको कार्यालय रहेको छ। बुधबार राति भएको वर्षाका कारण सभागृह डुबानमा परेको छ। सभागृहभित्र सञ्चालित राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउने स्थान मेट्रो एफएम, नगर प्रहरी सुरक्षा कक्ष पनि डुबानमा परेको छ। केही दिन अघि परेको वर्षाका कारण काठमाडौँको बागमती, विष्णुमती तथा धोबी खोला आसपासका क्षेत्र डुबानमा परेका थिए। त्यसबेला मेयर बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोख्नु भएको थियो। सोही दिन उहाँको कार्यालय सभागृह पनि डुबेको थियो, तर यसबारे कुनै सोधखोज भने गरिएन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत प्रदीप परियारको नेतृत्वको टोलीले डुबानको अनुगमन गरेको थियो। तर काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख एवं प्रशासकीय अधिकृतको कार्यालय रहेको सभागृह डुबानमा पर्दा भने न अनुगमन भयो न त जोखिमयुक्त गराउन नगर प्रहरी नै खटियो। हरेक वर्षायाममा घण्टाघर रत्नपार्कदेखिको पानीको भेल प्रदर्शनीको नाला हुँदै टुकुचा खोलामा जाने गर्दथ्यो। तर यो वर्ष सभागृहको गेटदेखि टुकुचासम्मको पैदल मार्ग करोडौँ खर्च गरेर फराकिलो बनाउने क्रममा नाला विस्थापित गरी हिमपाइप बिछ्याइएका कारण ठूलो भेल सभागृहभित्र प्रवेश गर्ने गरेको छ। त्यस्तै सभागृहको पानी निकासको ढल पुलिस क्लब तर्फबाट टुकुचासम्म गरिएको थियो। सभागृह डुबानमा परेपछि मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डोङ्गोल सभागृहमा रहेको कार्यालयमा पुग्नु भएको छैन। मेट्रो रेडियो प्रसारण समेत प्रभावित बनेको छ। त्यस्तै राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राही बिहानैदेखि डुबानमै लाइन बसेको देख्न सकिन्थ्यो। सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ पदमुक्त हुनुभयो। विद्या भट्टराई नयाँ शिक्षा मन्त्री बन्नुभयो। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य रहनु भएको छ। समितिको सदस्यका रूपमा दुवैले नेपालको शिक्षाका सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहनु भएको थियो। सुधारका उपाय पनि सुझाउने गर्नुहुन्थ्यो। 21 फागुन 2080मा एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना शिक्षा मन्त्री बन्नुभयो। एमाले सांसद भट्टराईले मन्त्रीका रूपमा सुमनाले उठाएका कतिपय मुद्दामा साथ दिनुभयो, कतिपयमा प्रश्न गर्नुभयो। थिति र विधि रहेर काम गर्नुपर्ने र संयुक्त सरकारको साझा अवधारणा मन्त्रीले कार्यान्वयन गर्ने भन्दै एउटै दलको एजेन्डा बोकेर मन्त्री हिँड्न नमिल्ने बताउनु भएको थियो। कङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बन्यो। प्रचण्ड सरकार ढलेसँगै सुमना पदमुक्त हुनुभयो अनि केपी शर्मा ओली नेतृत्वको सरकारमा एमाले सांसद विद्याले शिक्षा मन्त्रीको जिम्मेवारी पाउनुभयो। निवर्तमान मन्त्री सुमना र नयाँ मन्त्री विद्या दुवै बुधबार शिक्षा समितिमा भेटिनु भएको थियो। विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि छलफल गर्न बोलाइएको बैठकमा उपस्थित सुमनाले केही बोल्नु भएन। उहाँ छिट्टै बैठक छाडेर हिँड्नुभयो। शिक्षा मन्त्री विद्याले अघिल्लो मन्त्रीको सबै निर्णयले निरन्तरता नपाउने बताउनुभयो। म अविच्छिन्न उत्तराधिकारी भएका कारणले निर्णयहरू जुन ऐन कानुन सम्मत छन् तिनलाई म पालना गरेर अगाडि बढ्नेछु, शिक्षा मन्त्री भट्टराईले भन्नुभयो। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू एजेन्डा फरक हुन्छ, मन्त्री अनुसार फरक हुन सक्छ, बुझाइ फरक हुन सक्छ, यसलाई फेरि हामी सरसल्लाह गरेर काम गर्न सक्छौँ। अर्थात् सुमनाले केही विषय एजेन्डाका रूपमा अगाडि सार्नु भएको थियो र त्यो आफूले नबोक्ने प्रष्ट सङ्केत गर्नुभएको छ। शिक्षा मन्त्रालय स्रोतका अनुसार शिक्षकहरूको दलीय आबद्धता, शिक्षक सरुवा मापदण्ड लगायतका विषयमा सुमनाको निर्णय विद्यालय उल्टाउने, संशोधन गर्ने वा लागू नगर्ने सङ्केत गर्नुभएको छ। शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081मा शिक्षा मन्त्री भट्टराईको चासो छ। तत्कालीन शिक्षा मन्त्री श्रेष्ठले शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राख्न शिक्षा नियमावली संशोधन गर्ने प्रक्रिया अगाडि बढाउनु भएको थियो। उक्त प्रस्ताव कानुनी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पुगेको छ। अब त्यो फिर्ता हुन सक्नेछ। प्रस्तावित नियमावली अनुसार सामुदायिक विद्यालयका शिक्षक सरुवा असहज र विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती हुने भनेर आलोचना भइरहेका बेला मन्त्रालयको नेतृत्व नै फेरिएको हो। शिक्षा क्षेत्रमा राजनीतिकरणको अन्त्य गर्ने पहिलो निर्णय गर्दा शिक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएकी सुमनाले शिक्षकले दलीय सदस्यता लिएको भए त्याग्नुपर्ने भनेर देशभर सर्कुलर गर्नुभएको थियो। शिक्षक कुनै राजनीतिक दलको कुनै पनि तहको कार्यकारिणी पदमा छ वा छैन भनेर हेर्न निर्वाचन आयोगसँग राजनीतिक दलको सबै तहको पदाधिकारीको विवरण माग गर्नुभएको थियो। अब यो विषय अगाडि नबढ्न सक्छ। शिक्षा मन्त्री भट्टराईको भनाइ छ, केही समयका लागि एजेन्डा होइन, संस्थागत हिसाबमा त्यसलाई कसरी सुदृढ गर्दै लैजाने, दिगो ढङ्गले कसरी समस्या समाधान गर्दै लाने भन्ने ध्यान दिनुपर्छ भन्ने लाग्छ। आफू योजना नै बनाएर अगाडि बढ्न खोजेको उहाँले सुनाउनुभयो। नतिजामुखी भएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। हाम्रा समस्याहरू थुप्रै छन्, तत्काल गर्नुपर्ने के हो, दीर्घकालीन रूपमा गर्नुपर्ने के हो भनेर प्राथमिकता सेट गरेर जानुपर्छ। उहाँले भन्नुभयो, त्यसो गर्दा नतिजा दिन सकिन्छ। प्रारम्भिक ब्रिफिङ लिइसकेको भन्दै उहाँले अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका एक महिनाभित्र बनाउने योजना सुनाउनुभयो। उहाँको अर्को प्राथमिकता शिक्षण प्रणाली र परीक्षाको मूल्याङ्कन प्रणालीमा पुनरावलोकन भन्ने छ। हालै सार्वजनिक एसईको नतिजालाई लिएर थुप्रै प्रश्न उठेको भन्दै उहाँले भन्नुभयो, एसईको नतिजा प्रारम्भिक तहदेखि नै निरन्तरता हो। हामीले 1देखि 5सम्म कसरी पढायौँ, 8सम्म कसरी पढायौँ, कुन खालको शिक्षण सिकाइ छ, यसको नतिजा एसई हो। यो बुझाइ आफू मन्त्री हुनु अगाडिकै रहेको र प्रतिनिधि सभामा पटक पटक उठाएको उहाँले स्मरण गर्नुभयो।
ओभरअल हाम्रो आजको शिक्षा प्रणाली छ, त्यसमा हामीले रिभ्यू गर्न जरुरी छ, उहाँले भन्नुभयो। मूल्याङ्कन प्रणालीलाई पनि कसरी पुनरावलोकन गर्ने भन्ने सवालमा पाठ्यक्रम र परीक्षासँग मन्त्रालयको सिङ्गो टिमसहित छलफल गर्दैछौँ। त्यसो त हरेक राजनैतिक दलका भातृ सङ्गठनका रूपमा शिक्षकहरू आबद्ध छन्, जसका कारण पनि सुमना श्रेष्ठको उक्त निर्णयलाई अरूले नरुचाउनु स्वाभाविक नै थियो। त्यसकारण पनि उहाँको विदाईपछि धेरै खुसी भएको देखिन्छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएपछि ती बस्तीका बासिन्दा तरङ्गित भएका छन्। सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 3 पुस 2080 गरेको फैसलाको पूर्णपाठ सोमबार सार्वजनिक भयो, जसमा वास्तविक सुकुम्बासी स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। अदालतले वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरणका लागि हाल काठमाडौँ इच्चु नारायणमा रहेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक सङ्ख्यामा अन्यन्त्र आवासको व्यवस्था गर्न, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरण सहजीकरण गर्न तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। नदी किनारका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकालाई हटाउन सर्वोच्चले आदेश दिएको हो। काठमाडौँ शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा 30 वर्षदेखि बसिरहेकी नरमती खत्री रगत पसिना खर्च गरेर बल्ल तल्ल बनाएको घर छाडेर जान नसक्ने बताइन्। हामी आउँदा यो ठाउँ चियानगारी थियो, स्याउला हालेर छाप्रो बनाएका थियौँ, बालुवा झिकेर सम्याएर बसेका हौँ, अब फेरि उठाउँछौँ भन्ने सुन्दा दुःख लागेको छ। यो भएको घर छाडेर जान परे कतै खाना पकाएर खाने ठाउँ चाहिने उनको भनाइ छ। हामी यही ठाउँमा आएको हिलो लेदो ढलमा डुबेर बसेका हौँ, त्यसरी जोगाएको ठाउँ हो। अब यो ठाउँ छाडेर राम्रो ठाउँ लैजान्छौँ भन्यो भने त जान्छौँ, राज्यसँग पनि कति दिन जुन्ने हो र उनले भनिन्। सोही बस्तीका राई कुमार पनि 2042 सालदेखि त्यहीँ बसिरहेको बताउँछन्। हामी बस्दा सामान्य बोराले छेकबार गरेर बसेका थियौँ, बिस्तारै कतलर प्लास्टिक पाल हुँदै इट्टासम्म लगाउन सकेका छौँ, राईको भनाइ छ। उनले सर्वोच्चको आदेशबारे जानकारी भएको भन्दै अहिलेको बस्ती स्थानान्तरण सम्मानपूर्वक राम्रो ठाउँमा सार्न भनेको सुनाए। अहिले सुकुम्बासी बस्ती हटाउने भनेर हल्ला भइरहेको छ, त्यो उठीबास होइन। अहिले त्यसरी हल्ला गर्नुको अर्थ छैन। हामी सम्मानजनक रूपमा स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी नभएसम्म यो ठाउँ छाडेर जाँदैनौँ, उनले भने। महानगरपालिकाले भूमि आयोगसँग सम्झौता गरेर लगत सङ्कलन नगर्ने अनि सर्वोच्च अदालतले छोड भन्ने बित्तिकै छोड्न मिल्ने भन्ने कतैबाट हुँदैन। राज्यले छानबिन गरेर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरी स्थानान्तरण हुन समस्या नभएको उनले बताएका छन्। शान्तिनगरमा 30 वर्षदेखि बसिरहेको दावी गर्ने अखिल नेपाल सुकुम्बासी सङ्गठनका बागमती प्रदेश अध्यक्ष धनेश्वर लिम्बुले शर्त अनुसार मात्रै सरकारले बस्ती हटाउन सक्ने बताए। कुल्ली ज्यामी काम गरेर बल्ल तल्ल एउटा परिवार बस्न मिल्ने संरचना बनेको छ। यस्तो अवस्थामा सरकारले उठीबास लगाउँछु भन्न मिल्दैन। उनले काठमाडौँ उपत्यकाभित्रै जमिनको अधिकार नभएसम्म अन्त जान सम्भव नभएको दावी गरे। हाम्रो पहिलो प्राथमिकता यही नै लाल पूर्जा नै दिनुपर्छ भन्ने हो। यहाँ सकिँदैन भने काठमाडौँभित्रै जमिनको स्वामित्वसहित स्थानान्तरण हुन सकिन्छ, उनले भनेका छन्। नत्र 37-38 वर्षदेखि लडिरहेका छौँ। हामीले जीवनमा गरेको सबै दुःख यहीका लागि हो। हामी इच्चु नारायण त जाँदै जाँदैनौँ, बरु हामी लड्छौँ। सिन्धुपाल्चोकबाट 24 वर्ष अगाडि बागमती नदी किनारमा झरेका बुद्धिमाया तामाङ दम्पति एक टुक्रो जमिन भए पनि आफ्नो नाममा आएको हेर्न मन रहेको सुनाउँछन्। खान लाउनै समस्या छ, बस्न एउटा छाप्रो छ, राम्रो ठाउँमा व्यवस्था गरेर राखेर जमिन दिन्छ भने जान तयार छौँ। दिनरात राज्यले दिएको पिरको सट्टा राम्रो ठाउँ लगेर राख्छ भने जाने हो, तामाङको भनाइ छ। सुकुम्बासी बस्तीकी सबिना मगर राज्यले सुरुमै बस्न नदिएको भए अहिले समस्या नहुने सुनाउँछिन्। अरूले रोकेको जग्गा ज्यामी काम गरेर किनेको भन्दै उनले अहिले ऋणमा घर बनाएको बताइन्। हाम्रो पनि रहर थिएन, ढल गनाएर बस्ने रहर होइन। हामीलाई राम्रो ठाउँ लग्यो भने जाने हो, नत्र हामी यहीँ मर्न नि तयार, मार्न नि तयार, मगरको भनाइ छ। हामीलाई यहाँ ज्यामी काम गर्न, भाँडा माझ्न पनि पाइन्छ, काम नै नपाइने ठाउँमा लगेर नि भएन। उनका अनुसार पहिले जुन ठाउँबाट आएको सोही ठाउँमा अस्तित्व नभएको भन्दै कङ्ग्रेस, एमाले, माओवादीले बस्ती उठाउँदैन भनेर निरन्तर बसेको बताइन्। चुनावका बेला दलले भोट माग्दा कुनै पनि हालतमा बस्ती हट्दैन भने बरु बस्ने बित्तिकै उठाइदिएको भए हुन्थ्यो, पुस्तौँ बितिसकेपछि अब कहाँ जानु, मगरको भनाइ छ। सुकुम्बासी बस्तीका एमाले नेता महेश तामाङले लालपूर्जा बिना अहिले जमिन नछाड्ने बताउँछन्। हामी विकास विरोधी होइन, हामी लालपूर्जा लिएर बसेको होइन, लालपूर्जा माग गरेका छौँ। गरिबले भूमिको स्वामित्व पाउनुपर्छ, भूमि स्वामित्व नभएसम्म यहाँबाट कोही सर्दैन, उनको भनाइ छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका संयोजक रहेका नारायण परिश्रमीले सुकुम्बासी बस्ती स्थानान्तरण बहस लालपूर्जा हातमा आएपछि मात्रै सुरु हुने बताएका छन्। जुनसुकै निर्णय वा आदेश होस्, हाम्रो पहिलो शर्त नै लालपूर्जा हो, त्यसपछि मात्रै थप बहस हुन्छ, उनले भनेका छन्। काठमाडौँ उपत्यकाका सुकुम्बासीलाई लालपूर्जा सार्ने हो भने पहिले जुन वडामा बस्ती छ त्यही वडाको जमिन दिइनुपर्ने बताउँछन्। वडामा जमिन छैन, पालिकामा पनि छैन भने जुन ठाउँमा अहिलेका बस्ती छ त्यहीँको निर्वाचन क्षेत्रमा लाल पूर्जासहित स्थानान्तरण गर्नुपर्छ। जिल्लामै छैन भन्ने स्थिति नआउला नि, उनले अनलाइनखबर.कमसँगको कुराकानीमा भनेका छन्। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ। सत्तामा नजाँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा तब्काले सोध्ने गर्थ्यो, बाहिर बसेर अरू दलका बारेमा पटर पटर बोल्छौ, आफूले चाहिँ के गर्यौ त? राष्ट्रिय स्वतन्त्र पार्टी आफूमाथि उठ्ने यस्ता प्रश्नलाई चित्तबुद्ध जवाब दिन चाहन्थ्यो, तर सँगसँगै अर्को तब्काले रखवारी गर्थ्यो। गठबन्धनको भासमा साझेदार बनेर जाकिने होइन, मिसन 84बाट सरकारको नेतृत्व आफै गर्ने। एकातिर कुशासन र दण्डहीनताबाट वाक्क नागरिक सामु सुशासनका ठुल्ठुला बाचा, अर्कोतिर स्वयं आफ्नै दलको नेतृत्वलाई लिएर उठिरहेका उही सुशासन र पारदर्शिताका प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी कता जाउँ के गरौँ भन्ने वैचारिक दुविधाको मझधारमा अल्मलिरहेको थियो। यस्तो बेला 4 महिना अघि फागुनमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले फेरि अर्को मौका दिनुभयो उथल पुथलको। पुराना दललाई प्रश्नै प्रश्न उठाएर राजनीतिक यात्रामा सवार राष्ट्रिय स्वतन्त्र पार्टीले यो घडीमा पुरानै दलमध्ये माओवादी र एमालेलाई अपनाउने निर्णय लियो। यही फागुन 21मा तत्कालीन प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेसको काँध छाडेर एमालेतिर आउँदा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सँगसँगै हेलियो। धेरैले संसदको चौथो दल सरकारमा पुग्नुमा एमालेको रणनीतिक चाल रहेको ठानेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी सूत्र आफै खुलाइरहेको थियो। सत्तारोहणका लागि कङ्ग्रेस माओवादी केन्द्रको गठबन्धन भङ्ग गर्ने रणनीतिक चाल अरू कोही होइन, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले नै चालेको हो। पुराना पार्टी जस्तो नबन्ने केही नयाँ सङ्कल्प राखेर खुलेको दल पनि सरकार बनाउने ढाल्न सक्रिय बन्न पुगेको विषयलाई पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मजाले खोल्नु भएको थियो। सरकारमा सहभागी भएको केही दिनपछि काठमाडौँ 8मा भएको कार्यक्रममा वाग्लेले रणनीतिक ढङ्गले संवाद बढाएको बताउनु भएको थियो। त्यस समयमा वाग्लेले भन्नुभएको थियो, संवादको प्रक्रिया सभापतिले सुरु गर्नुभयो। सरकारका लागि एउटा मौका आउने जस्तो भएपछि दुवै उपसभापति र पार्टीका वरिष्ठ साथीहरूलाई साथ लिएर रणनीतिक ढङ्गले नै संवादलाई अगाडि बढाएका हौँ। अर्थात् मान्छेहरूले भन्ने गरे जस्तो जसो जसो एमाले उसै उसै राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अवस्था थिएन। वाग्लेको भनाइ मान्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी आफै सक्रियकर्ता बनेर प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच छलफलमा सामेल थियो। सत्ता समीकरणका लागि गरिएका भित्री तयारीमा गोपनीयता कायम राख्नुपर्ने भएकाले केन्द्रीय समितिमा पनि सबैलाई जानकारी नगराइएको वाग्लेको तर्क थियो। यस्तो मेहनत साथ एमाले माओवादी गठबन्धनमा सामेल राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन यताका 127 दिने सत्ता यात्रामा त्यस्तो के गर्न सक्यो त? संसदमा 21 सिट संख्यामा रहेको चौथो शक्तिले नयाँ सत्ता समीकरण हुँदा आफैले रोजेको मन्त्रालय प्राप्त गर्न सफल रह्यो। सभापति रवि लामिछानेले उप प्रधानमन्त्री सहित गृहमन्त्री हुने गरी पार्टीबाट नेतृत्व गरेर दोस्रो पटक सरकारमा सहभागी बन्नुभयो। उपसभापति डिपी अर्यालले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सम्हाल्नुभयो। संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बन्नुभयो। सहमहामन्त्री सुमना श्रेष्ठ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुभयो। संसदीय अभ्यासका बारेमा प्रश्न हुन नसकिरहेको अवस्थामा अप्ठ्यारो भोग्नुपर्छ भन्ने जानकारी हुँदाहुँदै सरकारमा सहभागी हुनुपर्ने परिस्थिति बनेको केन्द्रीय सदस्य गणेश पराजुलीको भनाइ छ। हामी सक्छौँ भन्ने आत्मबलसहित सरकारमा गएका थियौँ। सुशासनका मुद्दामा हामीले काम गर्न पाउनुपर्छ भनेर सरकारमा गएका हौँ, पराजुलीले भन्नुभएको छ। यद्यपि गठबन्धनको संस्कृतिभित्र छिरिसकेपछि आफूले मात्रै चाहेर गर्न सम्भव छैन भन्ने बोध यो नयाँ दललाई नभएको होइन। त्यसै कारण तत्कालीन माओवादी एमाले सरकारमा जान नहुने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा झिनो मत थियो। शीर्ष तहका नेताहरू अधिकांश केन्द्रीय सदस्य सरकारमा जाने पक्षमा रहेपछि महत्त्वपूर्ण मन्त्रालय लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको थियो। कुशासन र दण्डहीनताका कारण वाक्क भएका नागरिकले छिटो सरकारमा जान सुझाव दिएकाले काम गर्ने ठाउँमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर थियो। सत्तामा जानुपर्नुको कारणबारे तत्कालीन समयमा उपसभापति वाग्लेले भन्नुभएको थियो, सङ्गठन निर्माणका क्रममा जाँदाखेरि भन्नुहुन्थ्यो, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको खालि बोल्ने मात्रै भयो, खिसीटिउरी गर्ने र होच्याउनेहरूले भन्थे तिमीहरू खै के गर्छौ भन्थे, 84सम्म त पर्खनुहोस् न हामी भन्थ्यौँ। मिसन 84को नारा लगाइरहेको शक्ति त्यसअघि नै कुशासनका विरुद्ध निर्मम अठोट लिँदै सरकारमा सहभागी बन्यो। 17 असारमा सहयात्री दल एमाले धोका दिएपछि 4 महिनामा सत्ताबाट बाहिरिन पुग्यो। काम गर्न नसकेको र नदिएको दिन चटक्कै सरकार छाड्ने भन्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै तजबिजमा सरकार छाड्न चाहेन। जनताको बढ्दो अपेक्षालाई पूर्ति गर्न नसकिएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्वीकारोक्ति छ। अरू दलको तुलनामा सफल भए पनि क्षमता, ऊर्जा, आत्मशक्ति अनुसार काम भने हुन नसकेको कार्यवाहक प्रवक्ता मनिष झाको भनाइ छ। हो, आफूलाई जति मन थियो, ऊर्जा थियो र इच्छा शक्ति थियो र आवश्यक थियो, त्यो अनुसार गर्न नसकेको भने हो। झाले भन्नुभयो, सुशासन स्थापनाका लागि 127 दिन पर्याप्त समय थिएन, तर पनि इमान्दार प्रयास गर्यौं। सत्तामा नगइदिएको भए हुन्थ्यो भन्ने शुभेच्छा र समर्थकलाई सरकारमा किन गएका थियौँ भनी राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिनुपर्ने समय आएको छ। पार्टीभित्र समीक्षा हुँदा 4 महिना अवधिमा जति गर्न सकिने थियो त्यसमा चुकेको आत्मसमीक्षा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। आम जनताले अपेक्षा गरे अनुसार जादुको छडी जस्तो गरी तत्काल सबै काम गर्न सकिने अवस्था थिएन। सांसद पराजुलीको भनाइ छ। तुरुन्तै सबै समस्याको समाधान गर्न नसकेको सत्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार 127 दिने कार्य अवधिमा गठबन्धन सरकारका अप्ठ्यारा, नीतिगत समस्या, कर्मचारी तन्त्रको सहयोग असहयोग लगायतका विषयमा भने यो पार्टीले शिक्षा प्राप्त गरेको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा खसेर ज्यान गुमाएका भरतपुर महानगरवासी यात्रुका परिवारलाई महानगरले क्रिया खर्च स्वरूप रु 2 लाख रुपियाँ सहयोग गर्ने भएको छ। भरतपुर महानगरपालिकाको आज बसेको कार्यपालिका बैठकले पहिरोमा परेर ज्यान गुमाएका पीडितका परिवारलाई 2 लाख रुपियाँ सहायता दिने निर्णय भएको महानगरका उपनिर्देशक जगन्नाथ अर्यालले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2080-81मा 7,41,000 युवा रोजगारीका लागि विदेश गएका छन्। आर्थिक वर्ष 2079-80को तुलनामा यो सङ्ख्या थोरैले कम हो। 2079-80मा 7,71,000 युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। वैदेशिक रोजगार विभागका अनुसार यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जाने दुवैको सङ्ख्या हो। विभागका निर्देशक एवं सूचना अधिकारी गुरुदत्त सुवेदीले मलेसियाले आप्रवासी श्रमिकको भर्नामा रोक लगाउँदा यो सङ्ख्यामा कमी आएको बताउनुहुन्छ। उहाँका अनुसार मलेसियाले सन् 2023को मार्च महिनादेखि विदेशी कामदारको भर्नामा रोक लगाएको छ। विभागका अनुसार पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीका लागि युएई नेपाली श्रमिकको पहिलो श्रम गन्तव्य बनेको छ। युएईमा मात्रै गत आर्थिक वर्षमा 1,93,439 जना श्रम स्वीकृति लिएर गएका छन्। यस्तै मलेसियामा 1,51,395 जना रोजगारीका लागि गएका छन्। त्यसपछि क्रमशः साउदी अरब, कतार, कुवेत जानेहरू छन्। पछिल्ला वर्षमा नेपाली युवाहरू कामको खोजीमा युरोपेली मुलुक समेत जान थालेका छन्। विभागका अनुसार गत वर्ष Croatia, Romania, Cyprus, Malta, Portugal लगायत मुलुकमा पनि थुप्रै नेपालीले श्रम स्वीकृति लिएर गएका छन्। झापाको शनिश्चरेमा भारी वर्षा भएको छ। यो समाचार तयार पार्दासम्म शनिश्चरे वर्षा मापन केन्द्रमा पछिल्लो 24 घण्टामा 100.8 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले शनिश्चरे र आसपासका क्षेत्रमा भारी वर्षा भएकाले सो क्षेत्र भएर बग्ने बिरिङ, अदुवा र अन्य साना खोलाका तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउनु भनेको छ। महाशाखाका अनुसार ती क्षेत्रका बासिन्दाले शुक्रबार बिहान 7 बजीसम्म सतर्कता अपनाउनु पर्नेछ। बाढी पूर्वानुमान महाशाखाका अनुसार मेची जलाधार क्षेत्रको निन्दा खोलाको बाढीले खतराको तह पार गरेको छ। खतराको सङ्केत स्वरूप साइरन बजाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टामा देशभर मध्यमदेखि भारी वर्षा भएको छ। पछिल्लो 24 घण्टामा डोटीको पश्चिम सेती क्षेत्रमा 65.2 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै काठमाडौँको पानी पोखरी र सिन्धुपाल्चोकको माने खर्कमा 36 मिलिमिटर वर्षा मापन भएको छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार 3 सुरक्षा निकायका प्रमुखसँग सामूहिक भेटको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। यसमा उहाँले निजहरूसँग सुरक्षा अवस्थाबारे जानकारी लिएको उल्लेख छ। एउटा तस्बिरमा नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुँवर, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा नवनियुक्त मन्त्री सिंहसँग उहाँको कार्यकक्षमा बसेर छलफल गरिरहेको देखिन्छ। अन्य तस्बिरमा तिनैजनाले फुलगुच्छासहित बधाई ज्ञापन गर्छन्। स्मरणीय छ कि मन्त्री सिंह सुरक्षा अङ्गका प्रमुखका तालुकदार मन्त्री हुनुहुन्न। सरकार परिवर्तन भएपछि नयाँ बन्ने गृहमन्त्रीसँग सुरक्षा निकाय प्रमुखले भेट्ने र ब्रिफिङ गर्ने सामान्य चलन हो। तर असम्बन्धित मन्त्रीलाई भेटेर सुरक्षा ब्रिफिङ गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यस विषयमा कुराकानी गर्दै प्रहरी महानिरीक्षक बसन्त कुँवरले आफूहरू बधाई दिनका लागि मात्र गएको बताउनुभयो। हामीले सुरक्षा ब्रिफिङ गरेका होइनौँ, बधाई मात्र दिएका हौँ। मन्त्रीज्यूले तस्बिर फेसबुकमा राख्नुभयो, यो उहाँको महानता हो। कुँवरका अनुसार सिंहभन्दा अगाडि अर्का अर्थमन्त्री विष्णु पौडेललाई पनि उनीहरूले संयुक्त रूपमा भेटेर बधाई दिएका थिए। मन्त्री पक्ष भेटेर बधाई दिन आवश्यक हुन्छ भन्ने प्रश्नमा कुँवरले भन्नुभयो, सबैलाई भेटेको होइन, उप प्रधानमन्त्रीज्यूहरूलाई मात्रै हो। तिनैजना एकपटक गएको बारे उहाँले प्रस्ताउनुभयो। पछिल्लो समय हामीले यो बानी बसाएका छौँ कि जहाँ जाँदा पनि तिनजना सँगै जाने। यसबाट आपसी सम्बन्ध र सहकार्य पनि गाढा हुन्छ। अर्थमन्त्रीज्यूलाई पनि सँगै भेटेका थियौँ। यद्यपि यसरी सुरक्षा अङ्गका प्रमुखले एकसाथ नारिएर असम्बन्धित मन्त्रीहरूलाई बधाई दिँदै हिँड्नुलाई जानकारहरूले सहज रूपमा लिएका छैनन्। गृह मन्त्रालयका एक उच्च अधिकारीले नाम नखोल्ने शर्तमा यो अस्वाभाविक भएको बताए। उहाँहरूको तालुकदार मन्त्री भनेको गृहमन्त्रीज्यू हुनुहुन्छ। गृहमन्त्रीज्यूसँग सबैको भेट पनि भइसकेको छ। अन्य मन्त्रीलाई फुलगुच्छा बोकेर सामूहिक भेट्दै हिँड्नु स्वाभाविक होइन। त्यसमाथि सहरी विकास मन्त्रीज्यूले ब्रिफिङ लिएको भन्ने कुरा समेत आएको छ। यो दुवैतर्फबाट भएको पदीय सीमाको उल्लङ्घन हो। पूर्व डीआईजी हेमन्त सिंह मल्ल आफै विवादमा जोडिएका व्यक्तिका आफन्त भएकाले उहाँको भेटघाटले चर्चा पाएको हुन सक्ने बताउनुहुन्छ। उहाँको दिदी सायद बाल मन्दिरको विवादमा जोडिनु भएको छ, त्यही भएर पनि यो भेटघाटले चर्चा पाएको हुन सक्छ। नत्र भने सुरक्षा निकायका प्रमुखले भेटिहाल्नुपर्ने मन्त्रालय त्यो पर्दैन मल्लको भनाइ छ। पूर्व एआइजी देवेन्द्र सुवेदी गठबन्धनको सरकार भएको र सरकारभित्र दोस्रो वरीयताको मन्त्री भएकाले सिंह र सुरक्षा प्रमुख बीच भेटघाट भएको हुन सक्ने बताउनुहुन्छ। यो सबै कुरा मूल्य र मान्यताको कुरा हो। अहिले नेपालमा यी चिजहरू पाउन मुस्किल छ। प्रधानमन्त्री एमालेको भएको र आफू दोस्रो वरीयताको मन्त्री भएकाले सिंह आफैले यो कुराहरू बाहिर ल्याउन खोजेको हुनसक्छ। सुरक्षा निकायका प्रमुखले पनि गठबन्धनको सरकार भएकाले भेटेका हुन सक्छन्, सुवेदीले भन्नुभयो। नेपालले जलवायु परिवर्तनबाट भएका विपदजन्य घटनालाई विश्वसामु स्पष्टसँग लैजान नसकेको विज्ञहरूले बताएका छन्। विज्ञहरूले नेपालको हकमा जलवायु परिवर्तनका कारण विभिन्न खालका घटना परिघटनाहरू भइरहेको जिकिर गरेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै वातावरण तथा प्रकोपवेद दीपक विक्रम थापा छेत्रीले नेपालले जलवायुजन्य विपदबाट परेका असरहरू विश्वसामु सङ्ख्यात्मक हिसाबमा मात्रै देखाएको भन्दै जलवायुबाट निम्तिएका घटनालाई यथेष्ट प्रमाणसहित लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले जलवायुजन्य विपदका घटनाहरू कुन कारणले भएका छन् भन्ने यथेष्ट प्रमाणहरू जुटाउन सरकारसँग आग्रह गर्नुभयो। हिमाल पग्लिरहेको कुरादेखि कृषि र समाजमा परेको असरलाई राम्रोसँग निहाल्न र विश्वसामु देखाउन नसकेको उहाँको भनाइ थियो। उहाँले विश्वलाई देखाउनका लागि नेपालसँग जलवायुजन्य विपदका घटनाहरू यकिन गरी नसकिएको बताउनुभयो। उहाँले नेपालसँग जलवायु परिवर्तनका कारण भएका विपदजन्य घटनाहरू वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको केही घटनाहरू रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल भारत सम्बन्धका विविध आयाम तथा द्विपक्षीय हितका बारेमा छलफल भएको बताइएको छ। यसैगरी कोरोना महामारीपछि भारतीय सीमानाकाबाट नेपाल प्रवेश गर्ने तेस्रो मुलुकका नागरिकलाई अध्यागमन सेवामा गरिएको अवरोध हटाएर पूर्ववत अवस्थामा फर्काउन र सीमा व्यवस्थापन तथा सीमा क्षेत्रमा हुने अपराधमा देखिएका चुनौती समाधान गर्न निकायगत समन्वयन गर्दै जाने विषयमा उहाँहरूबीच सकारात्मक छलफल भएको मन्त्री लेखकको निजी सचिवालयले जनाएको छ। त्यस्तै गत शुक्रबार चितवनको सिमलताल पहिरोमा परी बससहित बेपत्ता भएका यात्रुहरूको खोजी कार्यमा सहयोगका लागि अत्याधुनिक प्रविधिसहित आवश्यक सहायता उपलब्ध गराउन भारत सरकार सकारात्मक रहेको राजदूत श्रीवास्तवले जानकारी गराएको गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। गोर्खाको बेनीघाट आरुघाट सडक खण्ड अन्तर्गत पर्ने ज्यादुल खोलामा रहेको डाइभर्सन पुलमा बाढीले क्षति पुर्याएपछि सडक अवरुद्ध भएको छ। भीमसेन थापा गाउँपालिका 7 र शहीद लखन गाउँपालिका 9 जोड्ने ज्यादुल खोला डाइभर्सन पुल बगाएपछि सो सडक खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको भीमसेन थापा गाउँपालिका 7 का वडाध्यक्ष नारायण श्रेष्ठले जानकारी दिनुभयो। गत वर्ष निर्माण भएको डाइभर्सन पुल एक वर्ष पुरा नहुँदै बाढीले क्षति पुर्याएको छ। भीषण बाढीले पुलको दायाँ बायाँ रहेको ग्याबिन वाल पनि बगाएको छ। पुल भत्किएपछि बेनीघाट आरुघाट सडक खण्डमा यातायात पूर्ण रूपमा ठप्प भएको छ। सडक अवरुद्ध हुँदा काठमाडौँबाट बेनीघाट आरुघाट हुँदै अर्खेतसम्म नियमित सञ्चालन हुने सवारी साधन चल्न सकेका छैनन्। वडा अध्यक्ष श्रेष्ठले भन्नुभयो, सिमलटार, पिपलटार, महादेवटार लगायतका तल्लो क्षेत्र हुँदै गोर्खा सदरमुकामसम्म आवत जावत गर्न असहज भएको छ। भरतपुरको पुरानो मेडिकल कलेजको तेस्रो तलाबाट खसेर एक बिरामीको मृत्यु भएको छ। हुप्सीकोट गाउँपालिका 2 घर भएका 76 वर्षीय बलबहादुर खम्चा मगर बिहान 11:30 बजे अस्पतालको झ्यालबाट खसेर गम्भीर घाइते अवस्थामा सोही अस्पतालमा मृत्यु भएको हो। मगर बुधबार पिसाब थैलीमा क्यान्सर भएकाले अस्पतालमा उपचार गर्न आएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी बेसराज रिजालले जानकारी दिनुभयो। बिहान 11 बजेर 40 मिनट जाँदा अस्पतालको झ्यालबाट उनी खसेका थिए। डीएसपी रिजालका अनुसार दृष्टिविहीन मगर बाटो खोजेर बाहिर निस्कने क्रममा झ्यालबाट खस्न गएको जानकारी आएको थियो। उहाँले बाँकी विषयमा भने प्रहरीको अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। मङ्गलबार बिहान पूर्व पश्चिम राजमार्गको बेलबारी स्थित करिब 5 किलोमिटर उत्तर चारको झाडीमा भेटिएका वृद्ध जामुनलाल श्रीदेव हाल कोशी अस्पताल विराटनगरमा उपचाररत छन्। वन गस्तीमा गएको टोलीले बेलबारी नगरपालिका 1 र 4 को सिमाना बेलबारी चिसाङ साझेदारी वनभित्र कमिला र किराले टोकेर हातखुट्टामा घाउ नै घाउ भएको अवस्थामा वृद्धलाई भेटेको थियो। जङ्गलबाट बोराको स्ट्रेचर बनाएर वृद्धलाई गाडी चल्ने ठाउँसम्म ल्याएको टोलीले प्रहरीलाई खबर गरेर अस्पताल पठायो। बेलबारी सुन्दर रैचाको नगर अस्पताल हुँदै वृद्धलाई अहिले कोशी अस्पताल विराटनगर ल्याइएको छ। जमुन लालको घर खोज्दै जाँदा उनका छोरा जलवा घरमै बिरामी अवस्थामा भेटिए। वर्षौंदेखिको हाइड्रोसिलको उपचार नगरेका कारण उनी सहज रूपमा हिन्डुल गर्न सक्दैनन्। बाउछोराको वर्षौंपछि अस्पतालमा भेट भयो। छोराले छाड्यो भन्ने मिस इन्फर्मेसन भयो। सामाजिक सञ्जालमा फैलिएको हल्लाबारे मोरङ प्रहरी परीक्षक नवराज कार्कीको भनाइ छ, वृद्ध घरमा नबस्ने रहेछन्। वृद्धलाई कसले जङ्गलमा लगेर छाड्यो भन्ने खुलेको छैन। जङ्गलमा उद्धार टोलीसँग वृद्धले 4-5 दिन अगाडि ल्याएर छाडेको बताएका थिए। बुढौलीले गलिसकेका वृद्ध अझै मजाले उभिन सक्दैनन्, राम्ररी बोल्न पनि सक्दैनन्। कसले कहाँबाट कसरी वनको बीच भागमा ल्याएर वृद्धलाई छाडेको हो या आफै गयो भन्ने अनुसन्धानको क्रममा रहेको प्रहरीले बताएको छ।
मंगलबार वृद्धले आफ्नो घर बताएको ठेगानामा खोजी गर्दा उनको घर पत्ता लागेन। थप खोजी गर्ने क्रममा सुन्दर हरैचा नगरपालिका 1 डाँगी टोलमा रहेको खुल्यो। वृद्धका जेठा छोरा जलवा ऋषिदेव घरमा बिरामी अवस्थामा भेटिए। कान्छो छोरा दिनेश भारतको हरियाणा स्थित कुखुरा फार्ममा काम गर्ने गरेको परिवारका सदस्यले बताएका छन्। सुन्दर हरैचा नगरपालिकाकी उपमेयर अकरी चौधरीका अनुसार जेठा छोरा जलवा समेत शारीरिक रूपमा अशक्त छन्। छोराले छाड्यो भन्ने हल्ला निराधार रहेको उहाँको भनाइ छ। बेलबारी चिसाङ साझेदारी वन अध्यक्ष दिनेश गिरीका अनुसार वृद्ध भेटिएको जङ्गल मानवीय गतिविधि नहुने क्षेत्र हो। सो क्षेत्रमा हात्ती ओहोरदोहोर गरिरहन्छ। जो कोही मानिस पुग्न नसक्ने ठाउँमा वृद्ध भेटिएको उनले बताए। मोटरसाइकल कुदेको जस्तो डाम पनि भेटिएका कारण कसैले छाडेको जस्तो देखिएको उनको भनाइ छ। सामान्य मानिस पनि सहजै नपुग्ने स्थानमा बुढेली अवस्थामा एक्लै हिँडेर वृद्ध भेटिएको स्थानसम्म पुग्न नसक्ने उहाँको भनाइ छ। मोरङ प्रहरी प्रमुख कार्की भने वृद्ध आफै पुगेको हो कि भन्ने आशंका गर्नुहुन्छ। 15 वर्षदेखि घर नआएको, बाहिर हिँडडुल गरिरहने कुरा आएको छ। आफै पुगेको पनि हुनसक्छ, हामी अनुसन्धान गर्दैछौँ। वृद्धका छोराको पनि कोशी अस्पतालमा उपचार भइरहेको छ। कुवेत पुर्याएर मानव बेचबिखन गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको रङ्गेली गाउँपालिका 3 का 57 वर्षीय कृष्ण अधिकारी भन्ने जयेन्द्र कुमार अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। पीडितको उजुरीका आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमलबाट खटिएको प्रहरी टोलीले ललितपुर महानगरपालिका 24बाट पक्राउ गरेको प्रहरीले जनाएको छ। अधिकारीले पीडितलाई दुबईको कम्पनीमा मासिक 40,000 रुपियाँसम्म आम्दानी हुने भन्दै प्रलोभन देखाई 2 लाख रुपियाँ नगद लिएर दुबईमा रहेका अर्का अभियुक्तसँग मिलेमत्तो गरी अन्तर्वार्ता लिएको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ। त्यस्तै भिजिट भिसामा 2079 जेठ 16 गते युएईको दुबई पुर्याएर बन्धक बनाई घरेलु काममा लगाई चरम श्रम शोषण गरी यौन शोषण गरी जबरजस्ती गर्भपतन समेत गराएको, अफिसमा क्लिनरको काम हो भनी प्रलोभन देखाई 2080 वैशाख 28 गते दुबईबाट कुवेत पुर्याई एजेन्ट अफिसलाई जिम्मा लगाएको र एजेन्ट अफिसले पीडितलाई बन्धक बनाई चरम श्रम शोषण गरी यौन शोषण समेत गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको प्रहरीले जनाएको छ। पीडितले नेपाल फर्काइदिन अनुरोध गर्दा 6,75,000 रुपियाँ रकम बुझाउन भनेपछि आफन्त मार्फत उक्त रकम बुझाई 2080 मङ्सिर 3 गते नेपाल फर्कन सफल भएकी थिइन्। उनी उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरी अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। ठूलो परिणाममा लागु औषध कोकिनसहित दुईजना विदेशी नागरिक पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोले कोकिनको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका विदेशी नागरिकलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा 23 वर्षीय भारतीय नागरिक फैमुद्दिन नसिमुद्दिन अन्सारी र 44 वर्षीय नाइजेरियन नागरिक इके चुकवा ओब्डोफुला रहेका छन्। नसिमुद्दिन साउन 1 गते इन्डियो एयरलाइन्सको विमानबाट मुम्बई हुँदै नेपाल आएका थिए। उनलाई काठमाडौँ 26 ठमेल स्थित एक होटलबाट जुसका दुईवटा बट्टाभित्र लागु औषध कोकिनका 62वटा क्याप्सुल लुकाएर बसिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। उनले लागु औषध कोकिनसहितका जुसका बट्टाहरू काठमाडौँ 9 पिङ्गला स्थान स्थित एक होटलमा बसिरहेका नाइजेरियन नागरिकबाट लिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। ओब्डोफुला साउन 1 गते कतार एयरलाइन्सबाट नेपाल आएका थिए। उनीहरूलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा उक्त लागु औषध कोकिनका क्याप्सुलहरू कतारको दोहाबाट ज्याकेटभित्र लुकाएर नेपाल ल्याएको बयान दिएका छन्। होटल पुगेपछि उनले कोकिनका क्याप्सुलहरू जुसको बट्टाभित्र लुकाएको खुलेको छ। बरामद गरिएको कोकिनको तौल 1 केजी 100 ग्राम रहेको छ। बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 3 करोड 85 लाख हुन आउने प्रहरीले जानकारी दिएको छ। काठमाडौँको 32 पुतलीमा रहेको हेरिटेज होटल द्वारिकाजकी सञ्चालक अम्बिका श्रेष्ठको निधन भएको छ। श्रेष्ठको 92 वर्षको उमेरमा ललितपुर स्थित मेडिसिटी अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। निमोनिया र बाथरोगबाट पीडित उहाँ 2 महिना यता उपचाररत रहनु भएको थियो। उहाँ एक छोरी र 2 नातिसँगै बस्दै आउनु भएको थियो। श्रीमान द्वारिका दास श्रेष्ठको सपना पुरा गर्न उहाँले द्वारिकाज होटल सञ्चालनमा ल्याउनु भएको थियो। सन् 1964बाटै भवन निर्माण गर्न थाले पनि सन् 1977मा द्वारिकाज होटल दर्ता गर्नुभएको थियो। उहाँ गोर्खा दक्षिण बाउ चौथो, त्रिशक्ति पट्ट, स्पेनबाट गोल्डन माइक लगायतका पदकबाट सम्मानित समेत रहनु भएको थियो। बिहिबार कारोबार खुलेको 26 मिनटमै नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले 2400को बिन्दु छोएको छ। साताको अन्तिम कारोबारका दिन बिहिबार 11 बजेर 26 मिनटमा नेप्सेले यो बिन्दु भेटेको हो। यो परिसूचक करिब 27 महिनापछिको हो। यसअघि 2079 वैशाख 21 गते नेप्से परिसूचक 2400को बिन्दुमाथि पुगेको थियो। यस दिन परिसूचक 2420.91 बिन्दुमा अडिएको थियो। सेयर कारोबार खुलेको 26 मिनटमा 75 लाख किता सेयरको खरिद बिक्री हुँदा 3 अर्ब बढीको कारोबार भएको थियो। साताको पहिलो दिनमै 52.97 अङ्कले बढेको बजारमा 7.5 अर्बको कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो दिन 17 अङ्कले करेक्सन भएको बजारमा 6 महिना यताकै बढी कारोबार भएको थियो। कङ्ग्रेस एमाले गठबन्धनको सरकार र अर्थ मन्त्रालयको चाबी विष्णु पौडेलको हातमा पुगेसँगै लगानीकर्तामा उत्साह थपिएको छ। मंगलबार बजार 70 अङ्कले वृद्धि भएको थियो भने बुधबार 54.4 अङ्कले बढ्दा 12 अर्ब बढीको कारोबार भएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। सरकारी जागिरमा आरक्षणको विरोध गर्दै बङ्गलादेशमा सुरु भएको आन्दोलन अझै रोकिएको छैन। आन्दोलनकारीले बङ्गलादेश बन्दको आह्वान गरेका छन्। आन्दोलनकारीले अस्पताल, एम्बुलेन्स लगायतका अत्यावश्यक सेवालाई मात्र सञ्चालन हुन दिएका छन्। विरोध प्रदर्शनका क्रममा 6 जनाको मृत्यु भइसकेको छ, 400 भन्दा धेरै घाइते भएका छन्। बुधबार बेलुकी पनि राजधानी ढाकामा प्रदर्शन भएको थियो। प्रदर्शन नियन्त्रणमा लिन सुरक्षाकर्मीले बल प्रयोग गरेको बङ्गलादेशको अखबार ढाका ट्रिब्युनले जनाएको छ। स्थिति नाजुक बन्दै गएपछि राजधानी ढाकासहित विभिन्न सहरमा अनिश्चितकालका लागि शिक्षण संस्था बन्द गरिएको छ। सन् 1971को मुक्ति युद्धमा लडेका सैनिकका सन्तानलाई सरकारी नोकरीमा आरक्षण दिएको विरोधमा प्रदर्शन हुँदै आएको छ। एक साता अगाडि सर्वोच्च अदालतले सरकारी नोकरीमा आरक्षणको व्यवस्थामा रोक लगाइदिएको थियो, तर प्रधानमन्त्री शेख हसिनाले त्यसलाई कार्यान्वयन हुन नदिएको आरोप छ। बङ्गलादेशमा पाकिस्तान विरुद्ध 1972को युद्ध लडेकालाई युद्धका नायक भन्ने गरिन्छ। ती युद्ध नायकका छोराछोरीलाई सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था छ। साथै पिछडिएको क्षेत्र र महिलालाई 10-10% कोटा छुट्याइएको छ। अल्पसंख्यकलाई 5% आरक्षणको व्यवस्था छ। अहिले प्रदर्शनमा उत्रिएकाहरूले यही आरक्षणको व्यवस्था खारेज हुनुपर्ने लगायतका माग अगाडि सारेका छन्। आरक्षणको खारेज गरी मेरिटका आधारमा नोकरी पाउनुपर्ने उनीहरूको माग छ। यता शेख हसिनाले न्याय दिलाउने बाचा गरेकी छन्। यसैबीच बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिनाले राष्ट्रको नाममा सम्बोधन गर्दै आन्दोलनरत पक्षलाई न्याय दिलाउने बताएकी छन्। साथै उनले प्रदर्शनमा 6 जनाको मृत्यु भएको घटनाबारे अनुसन्धान गर्न न्यायिक जाँच आयोग गठन गर्ने बताएकी छन्। हालसम्म भएको क्षतिप्रति दुःख व्यक्त गर्दै उनले शान्ति सुव्यवस्था कायम राख्न र अराजकतालाई फाइदा पुग्ने गतिविधि नगर्न आह्वान गरेकी छन्। साथै उनले हत्यामा संलग्न र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने व्यक्तिलाई कठघरामा उभ्याउने घोषणा समेत गरेकी छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण भएको छ। राष्ट्रपति पदको दौडबाट पछि हटेर अर्कैलाई मौका दिन दबाव बढ्दै गएका बेला बाइडेनलाई कोभिड भएको हो। अब बाइडेनलाई राष्ट्रपतिको चुनाव नलड्न झन दबाव बढ्न सक्छ। व्हाइट हाउसका प्रेस सेक्रेटरी केरिन जिन पियरेका अनुसार अमेरिकी राष्ट्रपतिलाई कोरोना विरुद्ध भ्याक्सिन दिएको छ। प्रेस सेक्रेटरीका अनुसार बाइडेनलाई यसअघि पनि दुई पटक कोभिड-19 भएको थियो। अहिले फेरि कोरोना संक्रमण भएको कुरा बाइडेन आफैले पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले आफू स्वस्थ हुँदै गएको उल्लेख गर्दै आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिएका छन्। बाइडेन बुधबार लस भेगासमा आफ्ना समर्थकसँग भेटघाट र अन्तर्क्रिया गरिरहेका थिए। पछि उनले चुनावी भाषण रद्द गरेका थिए। थाइल्यान्डले 2025 सम्ममा 7.5% पर्यटन राजस्व वृद्धि गर्ने लक्ष्य लिएको छ। 3.4 ट्रिलियन भाट अर्थात् लगभग 94.16 बिलियन अमेरिकी डलरको राजस्व उत्पन्न गर्ने लक्ष्य राखेको छ। उच्च मूल्यको पर्यटनमा रूपान्तरणसँगै राज्यले गुणस्तरीय पर्यटकलाई राम्रोसँग समायोजन गर्दै आफ्नो पर्यटन आपूर्ति श्रृङ्खलालाई स्तरोन्नति गर्दै आएको निष्पक्ष र समन्यायिक वितरण सुनिश्चित गर्न दिगो मापदण्ड र गन्तव्यहरूको प्रवर्धनमा केन्द्रित गर्न पर्यटन तथा खेलकुद मन्त्रीले पत्रकार सम्मेलन मार्फत निर्देशन दिएका छन्। बुधबारदेखि लागू हुने गरी थाइल्यान्डले 93 देश र क्षेत्रका नागरिकलाई समावेश गर्ने आफ्नो भिसा मुक्त योजना विस्तार गरेको छ। स्पेनको राष्ट्रिय टोलीले युरोपियन च्याम्पियनसिपमा आफ्नो विजयको उत्सव मनाएको छ। आइतबार राति बर्लिनमा भएको खेलमा इङ्ल्यान्डलाई 2-1ले हराएर प्रतियोगितामा सातवटै खेल जितेको टोली म्याड्रिडको बार्जास विमानस्थलमा पुगेको थियो। खेलाडीहरूलाई स्पेनको राजधानीको बाहिरी भागमा ड्राइभ गर्नुअघि आराम गर्न अस्पतालमा लगिएको थियो। राजा फिलिप र शाही परिवारको बधाई प्राप्त भएसँगै उनीहरूले उत्सव मनाएका हुन्। त्यसपछि उनीहरू स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजलाई भेट्न गएका थिए। उत्तरी अफगानिस्तानको बागलान प्रान्तमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। अन्य 34 जना घाइते भएको प्रान्तीय प्रवक्ता मौलावाली सिर अहमद बुरहानीले बताएका छन्। चालकको लापरवाहीका कारण खिन्जन जिल्लामा यो दुर्घटना भएको अधिकारीले बताएका छन्। अहिले घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।